माझी फल भन्छ। अनि चाहिँ कतिलाई थाहा होला होइन, यो चाहिँ घाँटी दुखेको औषधि हो नि त। अनि अरू
फ्याट गर्ल चाहिँ उहाँ नै हो।
उनीहरू त्यस्तो केही लगाउ खाँदैन क्या, उनीहरूको लागि एकदम सिम्पल भएर दुखेको भन्नुहुन्छ भने चाहिँ आफू लिची लभर पऱ्यो नि त, अनि त्यही भएर खाएको छ खाएको भेटेपछि। Hello hello, welcome back to my YouTube channel, another video. This is Miss Susmita Magar from Bhaktapur. आज पनि न्यू डे न्यू ब्लग लिएर हजुरहरू सामु आइसकेको छु। अनि हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला, म चाहिँ एकदमै सन्चै छु। अनि आज चाहिँ मैले थर्डदेखि भिडियो स्टार्ट गरिसकेँ। अनि भिडियो चाहिँ के छ भन्नु हजुरहरूले मेरो थम्बनेल अनि टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ, अनि हेर्दै गर्नुहोला। अनि म चाहिँ होइन भाइ बहिनीहरूको लागि चाहिँ टिफिन बनाउँदैछु। अनि जसमा चाहिँ मैले थुक्पा उसिन्दैछु चाउमिन बनाउनुको लागि होइन। भाइ बहिनीहरू पनि खाजा खाने बेला हुनु लाग्यो नि त, अनि त्यही भएर टिफिन पनि बनाउँदैछु, हेर्दै गर्नुहोला। चाउमिन रहेको छ होइन, हेर्दै गर्नुहोला म चाहिँ कस्तो बनाउँछु चाउमिन। अनि त्यहाँ चाहिँ अन्डा पार्दैछ, अनि त्यहाँ चाउमिन। अनि मैले चाहिँ फाइनली थुक्पा पनि उसिने गरी रेडी बनाइसकेँ चाउमिन बनाउनुको लागि। अनि चाउमिन पनि त्यस्तो विशेष स्पेसल खालको त बनाउनु लागेको थिइनँ, किनकि अब केटाकेटीहरूको लागि हो नि त। अनि उनीहरू त्यस्तो केही लगाउ खाँदैन क्या, उनीहरूको लागि एकदम सिम्पल सादा बनाउनु लागेको छु। म चाहिँ टमाटर र प्याज राखेँ, अनि अन्डा पनि फ्राई गर्नुपर्ने छ होइन। म चाहिँ यहाँ पकाउँछु, अन्डा खाँदैछु, अन्डा फ्राई। मैले चाहिँ सादा बनाएको छु अनि म चाहिँ खानु लागेको छु। अनि अहिले चाहिँ बेलुका पनि भइसक्यो, अनि खाना पकाउने पनि बेला भइसक्यो नि त। अनि म चाहिँ खाना पकाउनु लागेको। अनि म चाहिँ त्यसमा दाल पकाउनु लागेको छु, दाल बनाएको खाना। अनि खाना चाहिँ मैले फर्स्टमा चाहिँ दाल पकाउँदैछु। अब त्यस्तो स्पेसल त के पकाउनु र होइन, केटाकेटीहरू छ नि त, अनि केटाकेटीहरूले केही खाँदैन नि त, अनि त्यही दाल भात खाए दाल भात, नखाए दाल भात, त्यस्तै छ म चाहिँ खाना चाहिँ। मलाई चाहिँ त्यस्तो धेरै सन्चो छैन होइन, म चाहिँ हल्का हल्का बिरामी छु। अनि बिरामी भन्नाले त्यस्तो बिरामी पनि होइन, मेरो चाहिँ हल्का घाँटी दुखिरहेको छ। अनि त्यो घाँटी चाहिँ के भएर दुखेको भन्नुहुन्छ भने चाहिँ आफू लिची लभर पऱ्यो नि त, अनि त्यही भएर खाएको छ खाएको भेटेपछि अब अलिअलि अलिअलि खाँदा त अब हेर्दा पनि राम्रो हुन्थ्यो होला होइन, भेटेपछि खाएको छ खाएको छ खाएको छ। लिची खानाले मेरो चाहिँ घाँटी दुखेको हो होइन। अनि यति पनि खाइसक्थ्यो होला कि यति पनि बस्दैन थियो होला, तर घाँटी साह्रै दुख्यो क्या, सहनै नसक्ने गरी दुख्यो। अनि त्यही भएर मैले यति चाहिँ राखेको छु। अनि यो चाहिँ मैले हजुरहरूलाई पनि राखिदिएको छु, खान आउनु होला, धेरै त छैन होइन। पछि पछि म बोटमै गएर भिडियो पनि बनाउने छु। यो चाहिँ मैले थोरै किनेको थिएँ, अनि यति रहेको छ, हजुर खान आउनु होला है त। अनि म चाहिँ खाना पकाउँदै पकाउँदै रेस्ट गर्नु थालेँ। अनि मलाई चाहिँ अल्छी पनि लाग्यो, अनि निन्द्रा पनि लाग्यो, घाँटी पनि धेरै दुखिरहेछ। अब गर्नु यस्तै छ त होइन, गाह्रो छ हौ मलाई, के गर्नु, आँसु पनि आउँदैन, आँसु नै आउँदैन।
अनि उहाँ चाहिँ सधैँभरि यस्तै रुखो रुई गर्ने मान्छे, ब्याड गर्ल।
अब हामी चाहिँ दाल भात तरकारी खान लागेको। अब यता चाहिँ खाना पनि यस्तै। म चाहिँ मेरो खाना चाहिँ यहाँ छ, अब म चाहिँ खाने।
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूँ।
यो चाहिँ हजुरहरूले चाहिँ चिन्नुहुन्छ कि नै होइन, यसलाई चाहिँ माझी फल भन्छ। अनि चाहिँ
कतिलाई थाहा होला होइन, यो चाहिँ घाँटी दुखेको औषधि हो नि त। अनि अरू औषधिहरूभन्दा चाहिँ यसले चाहिँ घाँटी दुखेको चाहिँ एकदमै चट्टै बनाउँछ। अनि म चाहिँ जहिले यही खान्छु नि त, जहिले अब म चाहिँ यही खाने बानी भइसकेको।
त्यो बोकेर हिँड।
यस्तो झिझो मलम कि म
स्टिल डिसले फेरि पुरै जाला है छाला। अँ, धुम यस्तोले धुने अरे हौ गाइस।
क्या बोला तूने?
फेरि यताको जान्छ फोहोर यस्तो गरेर, अनि फेरि यताको फोहोर जान्छ, अनि फेरि धुने।
अनि हामी चाहिँ भाँडा धोयौँ